फास्ट त्यो छिटो छिटो हुनुपर्छ, जे काम गरे पनि एकदम छिटो छिटो एकदम द्रुत गतिमा हुनुपर्छ। किनभने द्रुत गतिमा काम गरिएन भने नेपाललाई चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, नेपालको विकास गर्न सकिँदैन।
सरकारले जसरी काम गरिराखेको छ, जसरी सुरु गरेको छ, यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम राम्रो भइरहेको छ अहिलेसम्म चाहिँ। हेरौँ फास्ट त्यो छिटो छिटो हुनुपर्छ, जे काम गरे पनि एकदम छिटो छिटो एकदम द्रुत गतिमा हुनुपर्छ। किनभने द्रुत गतिमा काम गरिएन भने नेपाललाई चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, नेपालको विकास गर्न सकिँदैन। नेपालको विकास गर्न सकेन भने अरूहरूले हेप्छन्, अरूले विदेशीहरूले हेप्छन्। अहिले नेपाललाई विदेशीहरूले हेप्यो होइन, अब एमसिसीले हेप्यो, बारबारा फाउन्डेसनले हेप्यो, अब इन्डियाले हेप्यो, चाइनाले हेप्यो भन्ने कारण चाहिँ के हो भन्दाखेरि नेपाललाई चाहिँ हामीले समृद्धि बनाएर शक्तिशाली देश बनाउन सकेनौँ। त्यस कारणले यो चाहिँ यो गल्ती चाहिँ अरूको भन्दाखेरि नि हामी आफ्नै गल्तीले गर्दाखेरि हेपेको हो।
तपाईँको माग चाहिँ यो सरकारले पुरा गर्नेमा कतिको आशावादी हुनुहुन्छ? विगत लामो समयदेखि विभिन्न माग
गर्ला नि त्यो त आशावादी, म आशावादी हुन्न कि गर्न प्रयास गर्दै जाने हो होइन, आशावादी निराशावादी भन्ने होइन, गरेन भने अलिकति ठोक्नुपर्छ।
welcome बधाई भन्ने पाएको छैन।
कस्तो रह्यो पहिलो दिनको अनुभव?
आज पहिलो दिन पहिलो संसद कस्तो रह्यो?
पहिलो दिनको अनुभव।
पहिलो संसद रह्यो। संसदमा यसरी हामी युवा पङ्क्तिहरू धेरै बढेर आउँदाखेरि जिम्मेवारी बोध एकदमै भएको छ। यो लोगोले हरेक पालि चाहिँ अलि बढी जिम्मेवार हुनुपर्छ है भनेर देखाएको छ। पद त हो, तर त्यो पदलाई जस्टिफाई गर्ने हिसाबले काम गर्नुपर्छ भन्ने लागिरहेको छ।
हस्, धन्यवाद। सम्मानित सदनमा त्यो बाहेक जेनजी आन्दोलनमा ज्यान गुमाएका ती शहीद र शहीदका बुवा आमा, शहीदको परिवारलाई चाहिँ न्याय हुनुपर्छ भन्ने बाटोबाट गरिएको त्यो सम्बोधन निकै महत्त्वपूर्ण थियो। त्यो बाहेक अरू त रेगुलर प्रक्रियामै टुङ्गिए र त्यसपछि 22 गते सभामुखको निर्वाचन तोकिएको छ। तीनटा अध्यादेशहरू प्रस्तुत भएका छन्। अघिल्लो सरकारले निर्वाचन गराउनको लागि संशोधन गर्नु परेका केही अध्यादेशहरू भएका छन् र त्यही सोही प्रक्रिया अन्तर्गत अन्य सबै दलहरूले त्यो प्राप्त गरेको समयका आधारमा उहाँहरूले सम्बोधन राख्नुभयो। पहिलो दिनमै नेकपा एमाले सदनमा अवरोध सिर्जना गरेको थियो। उहाँहरूले मौलिक हकको हवाला दिँदै सम्मानित अदालतबाट पक्राउ पर्ची जारी भएर उहाँलाई अनुसन्धानको लागि हिरासतमा राखिएको कुरालाई भुलेर मौलिक हकको हवाला दिइराख्नु भएको थियो। तर 23 गते दुई तिहाईको सरकारले आफ्ना छोराछोरीमाथि, आफ्ना सन्तानमाथि गोली दाग्दै गरेको कुरा चाहिँ संविधानले प्रदत्त गरेको मौलिक हक हनन भयो कि भएन भन्ने कुराहरू उहाँहरू भुलेर त्यसरी प्रस्तुत हुँदै हुनुहुन्थ्यो। तर यो सम्मानित सदनमा उहाँले राख्न पाउने कुराहरू राख्नु भएको छ। नेपाली जनताले निकै नजिकबाट निहाल्नु भएको छ। हस्, धन्यवाद।
हस्, thank you.
जुन खालको मत अधिकतम प्रतिपक्षबाट आयो त्यसले पनि खुसी तुल्याएको छ दाइ।
आजदेखि विधायकी भूमिकामा प्रवेश गर्नुभएको छ, यहाँको भूमिका कस्तो रहन्छ?
हजुर, होइन, यो रूपान्तरण भनेको कलेक्टिभ एफर्ट हो। मैले सधैँ भन्दै आएको कुरा हो। एउटै व्यक्तिले एउटा हुटिट्याउले आकाश थाम्छ भन्ने जस्तो भ्रम राख्न हुँदैन। सामूहिक प्रयास हो र त्यो सामूहिक प्रयासको एउटा हिस्सा म हो। तर विधायकको रोल असाध्यै महत्त्वपूर्ण हुन्छ, क्रिटिकल पनि हुनु पर्यो। चाहे आफ्नै सरकारका निर्णयहरू पनि कहिलेकाहीँ अलिकति जनअपेक्षित भएनन् कि भन्ने लाग्यो भने समालोचनात्मक चेत पनि राख्नु पर्यो र आफूले प्रतिनिधित्व गर्ने वर्ग र क्षेत्रका समस्याहरू सँगै हामीलाई जुन जनमत प्राप्त भएको छ त्यो जनमतको पृष्ठभूमिमा रहेका जेनजी आन्दोलनका एजेन्डाहरू तिनलाई संस्थागत गर्नमा पनि प्रत्येक विधायकको भूमिका हुन्छ र म पनि यो विधायक दलको एउटा हिस्सा भएको कारणले मेरो आफ्नो भूमिका स्वाभाविक रूपमा रहन्छ।
हस्, धन्यवाद रमेशजी।
हवस् त।
ल, ठिक छ, ल भेट्दै गरौँला है तपाईँ।
ए रमेशजी, हजुर, म रमेश सङ्ग्रौला है, मैले उहाँसँग कुरा गरेको छु। टेलिभिजनमा।
हस् सर।
कता भयो त हौ?
त्यो एउटा प्रक्रिया हो, हो कि होइन? प्रक्रिया अन्तर्गत चालेको कदम हो सरकारले। अब त्यसलाई आवश्यक अनावश्यक भनेर चाहिँ छलफल गरिरहनु पर्ने विषय होइन।
बालेन शाह नेतृत्वको सरकारले जसरी काम गरिराखेको छ, जसरी सुरु गरेको छ, यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम राम्रो भइरहेको छ अहिलेसम्म चाहिँ। हेरौँ।
फास्ट ए त्यो छिटो छिटो हुनुपर्छ, जे काम गरे पनि एकदम छिटो छिटो एकदम द्रुत गतिमा हुनुपर्छ। किनभने द्रुत गतिमा काम गरिएन भने नेपाललाई चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, नेपालको विकास गर्न सकिँदैन। नेपालको विकास गर्न सकेन भने अरूहरूले हेप्छन्, अरूले विदेशीहरूले हेप्छन्। अहिले नेपाललाई विदेशीहरूले हेप्यो होइन, अब एमसिसीले हेप्यो, बारबारा फाउन्डेसनले हेप्यो, अब इन्डियाले हेप्यो, चाइनाले हेप्यो भन्ने कारण चाहिँ के हो भन्दाखेरि नेपाललाई चाहिँ हामीले समृद्धि बनाएर शक्तिशाली देश बनाउन सकेनौँ। त्यस कारणले यो चाहिँ यो गल्ती चाहिँ अरूको भन्दाखेरि नि हामी आफ्नै गल्तीले गर्दाखेरि हेपेको हो।
तपाईँको माग चाहिँ यो सरकारले पुरा गर्नेमा कतिको आशावादी हुनुहुन्छ? विगत लामो समयदेखि विभिन्न माग
गर्ला नि त्यो त आशावादी, म आशावादी हुन्न के, गर्न प्रयास गर्दै जाने हो होइन।
अहिलेको सरकारले
आशावादी निराशावादी भन्ने होइन, गरेन भने अलिकति ठोक्नुपर्छ,
जुन स्पिडमा मान्यज्यू, अहिलेको सरकारले जुन स्पिडमा काम गरिराखेको छ, यो चाहिँ तपाईँलाई चित्त बुझेको छ कि छैन मान्यज्यू?
कुराले ठोक्ने, कुराले ठोक्ने।
अहिले जुन स्पिडमा सरकारले काम गरिराखेको छ, यसमा तपाईँको के छ अहिले प्रतिक्रिया? जसरी सरकारले एकपछि
प्रतिक्रिया राम्रो छ क्या, यति राम्रो फास्ट काम गर्नु पर्यो नि।
हजुर
एउटा काम गर्नलाई चाहिँ के अरे एक दिनमा हुने कामलाई चाहिँ 100 दिन लगाएर गर्ने होइन।
एकपछि अर्को नेताहरू पक्राउ परिराखेका छन्।
त्यो नेताको पक्राउ मात्र होइन, अन्य सुधारहरू पनि गर्ने कामहरू गरिरहेको।
सदनमा प्रतिपक्षले राखेको मागका विषयमा
यो आयो
गाडीमा निस्किनु भएको छ।
मेरो छोरा आयो।
छोरो हो, छोरा छोरा
छोरा हो उहाँ। त्यसो मिडियामा एकचोटि देखाउनु पर्यो नि त माननीयज्यू।
ह्यान्डसम छ नि त। ल है त, बस।
ए के भन्नुहुन्छ त उहाँ स्वतन्त्रको रूपमा एकजना चाहिँ निर्वाचित हुनुभएको छ, के भन्नुहुन्छ?
उहाँले नै भन्नुभयो होला।
अह
राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रको 1 नम्बर बुँदामा पनि त्यो विषयहरू समेटिएको थियो र अहिले सरकारले सार्वजनिक गरेका 100 बुँदाका त्यो कामहरूमा पनि यी बुँदाहरू 5 नम्बर बुँदामा यी बुँदा समावेश गरिएको थियो।
हजुर।
कम्तीमा राज्यले हिजो जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब कानुनै बनाएर थिति नै एउटा नीति नै एउटा विधि नै बनाएर जातीय विभेद र हिंसाका घटनालाई निर्मूल पार्छौँ।
अह
आजसम्म त्यो हिंसा र विभेदमा परेका समुदायहरूलाई राज्यले दिनुपर्ने सम्मानमा कहीँ कतै बाँकी रहँदैन भन्ने सन्दर्भबाट जसरी एउटा सरकारले सुखद कर्म गरेको छ, यो 60 लाख दलितहरूको सम्मान हो।
अह अह
यो नेपालमा अहिले बालेन्द्र शाहले गर्नुभएको, म एकैछिन यो कुरालाई टुङ्गाइदिउँ।
तपाईँले लामो समयदेखि सडकमा उठाउँदै आउनुभएको जुन 60 लाख दलितमाथि भएको अन्याय अब न्यायमा रूपान्तरित हुन्छ?
हुन्छ हो, मैले यो कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले ल्याउनु भएको प्रस्तावको अहिले भारतको सदनमा पनि चर्चा भइरहेको छ, अमेरिकाको सदनहरूमा पनि चर्चा भइरहेको छ।
हजुर।
कम्तीमा नेपालमा वर्षौँदेखि उत्पीडनमा परेका एउटा समुदायसँग राज्यले माफी माग्दैछ, त्यो रियलाइज गर्दैछ र आगामी दिनमा त्यो नदोहोर्याउने प्रतिबद्धता गर्दैछ र उनीहरूको जीवनस्तर सुधार्ने सन्दर्भमा काम गर्दैछ भन्ने कुराको विश्वभरि प्रशंसा भइरहेको छ।
अह
तपाईँले अहिले प्रश्नमा भनेको जस्तो हिजो वर्षौँसम्म हामीले माइतीघर मण्डलामा उठेर बसेर हातखुट्टामा नेल लगाएर जे मुद्दाहरू उठाएका थियौँ, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति अहिलेका हाम्रा सभापति रवि लामिछानेज्यूले पनि सदनमा पहिलोचोटि मेरो विषय प्रवेश गराइदिनु भएको थियो। आज संयोगले म त्यो पार्टीबाट निर्वाचित भएर सदनमा एउटा सदस्यको रूपमा बस्दै गर्दा आदरणीय पार्टी सभापति रवि लामिछानेले मेरो नामै तोकेर जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौँसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको छ।
अह
कम्तीमा त्यो विभेदमा अपमानमा परेका मान्छेहरूले अब यो खालको घृणा र पीडा चाहिँ बेहोर्नु पर्ने छैन।
अह हिजो सडकमा नेल हत्कडी लगाएर न्यायको पक्षमा आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनुवार आज संसदको गरिमामय सदनभित्र गएर आसन ग्रहण गरेर बस्दा कस्तो अनुभूति गर्नुभयो तपाईँले?
भोलिको दिनमा सरकारले राम्रो काम गर्नेछ। होइन, हामी त आम एउटा नेपाली जनताको एउटा उपेक्षामा उत्पीडनमा परेका मानिसहरूको एउटा चाहिँ त्यो मुद्दा बोकेर एउटा प्रतिनिधिको रूपमा त्यहाँ बसेका छौँ। हामीलाई एउटा गर्व महसुस यस बारेमा छ कि कम्तीमा हामी त्यो समुदायको एउटा प्रतिनिधित्व त्यो आवाजहरू पुर्याइरहेका छौँ र कम्तीमा देश एउटा सङ्कटमा परेको बेलामा देशलाई यो अप्ठ्यारो परिस्थितिबाट बाहिर ल्याउने सन्दर्भमा एउटा सदस्यको रूपमा रहेर एउटा जनप्रतिनिधिको रूपमा रहेर यो कर्म गर्न पाएकोमा म सबै जनताहरूलाई हार्दिक धन्यवाद।
हजुर। मेरो अन्तिम प्रश्न छ, आजको संसद के हुनुपर्थ्यो भने शुभकामना आदान प्रदान गरेर सौहार्दपूर्ण वातावरणमा टुङ्गिनु पर्थ्यो।
Thank you.
तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दुई तिहाईको नजिकको सरकार बनेको छ, यो सरकारलाई विदेशीले बनाइदिएको सरकार, बारबरा फाउन्डेसनले बनाइदिएको सरकार भनेर प्रतिपक्षी दलले आरोप लगायो। कस्तो महसुस गर्नुभयो?
यत्रो दुई तिहाई जनमतलाई यत्तिका धेरै जनतालाई विदेशी भनिन्छ भने त हाम्रो भन्नु केही पनि छैन। कम्तीमा चाहिँ यो त उहाँहरूले बुझ्ने कुरा, आम नेपाली जनताले नेपाली भाषा स्पष्ट बुझ्नु भएको छ, लाइभ हेर्नु भएको छ। अब यसमा हामीले छुट्टै खण्डन गर्नुपर्छ भन्ने केही पनि लाग्दैन। यो त उहाँहरूले बुझ्नुपर्ने कुरा।
भनेपछि त्यो अभिव्यक्ति केपी ओली पक्राउ परे पछाडिको आक्रोशको अभिव्यक्ति हो।
यो त अब त्यतातर्फ नजाउँ।
त्यसो भए
अब यहाँहरू सबैजनालाई धन्यवाद छ। ल यहाँहरू सबैजनालाई धन्यवाद छ, नेपाली जनताले बुझ्नुभएको छ।
किन पक्राउप्रति तपाईँको पनि असन्तुष्टि छ र?
Thank you. हजुर,
केपी ओली पक्राउप्रति तपाईँको पनि असन्तुष्टि हो र?
त्यस्तो लाग्छ र? त्यस्तो लाग्ला? यहाँहरू सबैजनालाई धन्यवाद छ। कानुनको कार्यान्वयन हुनुपर्छ, कानुनले काम गर्छ। अब
खुसी हुनुहुन्छ भनेपछि ओली पक्राउ परेकोमा?
खुसी र दुखीको कुरै छैन, कानुनको कार्यान्वयन हुनुपर्छ,
गृहमन्त्रीको एक्सनबाट उत्साहित हुनुहुन्छ?
कानुनको कार्यान्वयन हुनुपर्छ। गृहमन्त्रीजीले जे कर्म गरिरहनु भएको छ, कानुनको कार्यान्वयन गर्ने कुरा त खुर्सानी पिरो हुनु पर्यो, कानुन कार्यान्वयन हुनु पर्यो।
गृहमन्त्रीलाई बलियो बनाउने काम तपाईँ गर्नुहुन्छ होइन?
नेपाली जनताले साथ दिनुभएको छ, हामी त्यो एउटा पछाडि पिल्लरको रूपमा बसेका छौँ। Thank you सबैजनालाई।
हस् हस् हस्, thank.